चलन छ नि, जन्तीलाई केही खुवाउनु पर्छ हैन? जन्तीले हिजो खानु भयो कि भएन? विवाह भए पश्चात खानु भयो नि? के खानुभयो? अनुहार त झरिलो देखिन्छ त। बोले भक्तवत्सल भगवानको पुलाउले नै हो त। ए अब त्यहाँ हामी जाँदा फेरि खिरको मकमक बास्ना आइरहेको थियो, को नि त पुलाउ हो कि खिर हो के हो? म त त्यतै पस्थ्यौँ कि जस्तो लागेको थियो, गुरुजीले तानेर लिएर जानुभयो र। त्यो समयमा पनि जन्तीलाई खुवाउनुपर्छ भनेर चाहिँ यसो हेरेको त कोही जन्ती भगवान शङ्करको जन्ती त हो, कसैको आँखा निधारमा छ, कसैको भुँडीमा छ, कसैको मुखै छैन, कसैको कान खुट्टातिर छ, दुई तिनवटा खुट्टा माथि झुन्डिरहेको छ कसैको, कसैको नाकै छैन, कसैको मुखै छैन। अब के चाहिँ खुवाउनु त यिनीहरूलाई? उनीहरूले विचार गरे, हे भगवान यो जन्तीलाई कसरी खुवाउनु? गएर सोधे हिमालयलाई, यो जन्तीलाई कसरी खुवाउनु, कसैको मुखै छैन, के दिनु? कसैको त आँखा पनि एउटा मात्रै छ, सबै त्यस्ता मात्रै छन्, कस्तो चाहिँ खाना खुवाउनु यो जन्तीलाई भनेर सोधेको। होइन, यो सबै मिलाउने नारदजी हो, यो विवाह सबै थोक विवाहको मिलाउने नै नारदजी हो, नारदजीलाई सोध्नुपर्छ यिनीहरूलाई कस्तो खुवाउनुपर्छ भनेर गएर सोधेपछि नारदजीले भनिहाल्छन् नि। गएर सोध त नारदलाई भनेको, यसो गएर नारदजीलाई सोधे, नारदजी तपाईँले मिलाउनु भएको अरे यो विवाह होइन, के खुवाउनु? ए यसो पुडी बनाइदिनु, अमिलो अमिलो पानीहरू बनाइदिनु नि, त्यस्तै मन पराउँछन् हौ भूत प्रेतले, सबै त्यस्तै त छन् नि, अमिलो अमिलो पानी बनाइदिनु, यसो पुडी सुडी फ्याँकिदिनु नि भइहाल्छ, त्यस्तै खान्छन्। बोले भक्तवत्सल भगवानको ल हुन्छ भनेर उता एक भाँडा जस्तो अमिलो पानी बनाए, यता एकजनाले पुडी बनाउन थाले, यस्तो खाना थाले त्यो भूत प्रेतले त यस्तो खाना थाले, के रहेछ भनेको त अहिले यसो बुझेको त पुच्का पो रहेछ क्या हो। ओम नमः शिवाय। अब त्यो बजारको पुच्का हेर्नु त कस्तो मिठो हुन्छ होइन? किन मिठो भएको भन्नुहोस् त? त्यो बजारको बनाउने पुच्का बनाउनेले कहिलेदेखि हात धोएको हुँदैन, त्यो मैला ढाडिएको हुन्छ होइन? अनि त्यो पानीमा भित्र यस्तो हाल्छ र घोल्छ घोल्छ, हातमा भएको मैला सबै त्यही पानीमा झार्छ, घरिघरि सिगान पनि पुसिहाल्छ, त्यहीँ हाल्छ। यसो गरेर गरम महिनामा त झन् पसिना यस्तो गरेर फ्यात्तै भुइँमा पछार्छ र त्यही हात त्यहाँ हाल्छ, अनि सबै थोक मिक्स भएको हुन्छ नि त। तपाईँ घरमा बनाएर खानु त मिठो हुँदैन, किन भनेको त न पसिना पसेको हुन्छ, न सिगान पसेको हुन्छ त्यहाँ, न थुकै पसेको हुन्छ, न हातको मैला ढाडिएको मैला त्यहाँ पसेको हुन्छ, कहाँ मिठो हुन्छ त अन्त? त्यो हुँदैन नि। सबै थोक मिक्स भएको हुनुपर्छ पुच्कामा, अनि मात्रै मिठो हुन्छ है कि कसो हौ? अनि मिठो हुन्छ त्यो। अनि त्यो खाएर आएपछि भोलिपल्टदेखि बिरामी भइन्छ। भोलि भक्तवत्सल भगवानको सबै थोक त्यतिखेर पनि खाएका रहेछन् नि त भूत प्रेतले, अनि मिठो भएको रहेछ, ल यस्तै मन पर्दो रहेछ भनेर उनीहरूलाई पनि सबैलाई मजाले पुच्का खुवाएर पठाएका रहेछन्। बोले भक्तवत्सल भगवानको।